हामी चाहिँ अब खानासाना खाइवरी इधर उधर गरेर अब ढोकासोका लगाइवरी गरेर हिँड्दैछौँ। अनि
आङ्कुसे लाउने बिर्सेँ ल।
यस्तो भएर हिँड्न अबे।
गरम छ गरम, बाहर बर्लै गरम। हेर्नु न अर्जुन दाले बाटिदिनु भयो। यस्तो त कसै आइमाई मान्छेलाई पनि आउँदैन, कति राम्रो बाटिदिनु भयो, कस्तो राम्रो। म नि बाट्छु भन्दैछ अन्त।
ए
यस्तै सर्टहरूमा कस्तो शीतल हुन्छ क्या हामीलाई त है।
हो नि,
खिच्दाखेरि यस्तो गरिदिन्छ, उनीहरूको त सर्लक्कै ज्यान शुद्ध सबै निकालिदिन्छ नि, ऊ त छेउछाउमै यसरी यसरी यसरी।
फुललाई फुल निकालिदिन्छ मेरो बहिनी, साह्रै ब्युटिफुल, यस्तै राम्री। ल जानुहोस् ल है, ल हिँड्नुहोस् तपाईँ, ल मजाले त्यो शिरदेखि पाउसम्म निकालिदिन्छु, ल जानु शिरदेखि।
के साह्रो बेहोरा नभएको है।
अनि स्कार्फ उसले त हालेछ, मलाई एउटा ल्याइदिए भए नि हुन्थ्यो नि।
अबे स्कार्फ त हाल्नुपर्छ, कस्तो छ आमा, उहाँ कालो निलो भइसकेको छ आकाशहरू।
पानीहरू आउनु लाग्यो, तर लुगा सुकाएको थिएँ, मैले भनेको छु बहिनीलाई उठाउनु है भनेर।
हो हामी कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउँदै जान्छौँ। ल
लाहोर जानी रेलैमा जम्हाइ माइली सरारा, लाहोर जानी रेलैमा जान माइला सरारा।
पेट पनि भयो। अर्जुन दाइ तपाईँले उयो ल्याउनु भयो झोला तरकारी बोक्नुलाई?
हजुर के इस तरकारी बोक्न अब त्यतैतिर गरौँ ल।
ए के छ बाबु? ए माइकल निस्केछ नि यस्तो।
ल अनि अहिले निस्क्यो त माइकल अघि नै निस्क्यो नि।
अनि के भएको एकछिन बस्नु नि है,
हड्डी खाइरहेको थिएँ, यो पनि यस्तै छ, यसलाई पनि पैसा चढाएको कि।
अर्जुन दाइ जस्तै के, अर्जुन दाइ जस्तो डुलुवा।
राम्रो हेर्छौँ है हाम्रो।
हामी पनि एकछिन बाहिरतिर निक्लेर एकछिन राम्रो हावा आएको हेर्नु न है, कस्तो अरे।
यस्तो पनि आउँदो रहेछ नि त है जिन्दगीमा, यस्तो पनि दिन आउँदो रहेछ।
अनि शीतल के। हामीलाई चाहिँ फेरि अर्जुन दाजु र मेरो चाहिँ फेभरेट फेरि हाम्रो सहरी साधन भनेकै उयो के अरे पब्लिक बस क्या।
हजुर पब्लिक बस बन्द पर्ने क्या हामीलाई चाहिँ।
हजुर कस्तो मजाको हावा आएको सरर यसला, कस्तो आयो भने चाहिँ फेरि जिन्दगी खुस हुन्छ। ल हेर्नु धान हो, धान अब उम्रिनु आँटेको छ, अब उम्रिन्छ होला अलिक दिनमा है,
उम्रिने हो अब धान निस्किने चाहिँ हो, उम्रिएर रोपेर त्यस्तो भइसक्यो।
पलाउने। त्यही भएर
हजुर
के ह्यान्डसम देखेको। अब हिँड्नु सक्दैन नि, अब उकालो उकालो हिँड्नु सक्दैन त।
उकाली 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 अब उकाली र ओह्राली थाइ थाइ के को माया लाउनु र
कालो आकाश भएर आएको होइन, कस्तो राम्रो वेदर भएको क्या, दामी।
उकाली र ओह्राली धाइ धाइ के को माया लाउनु र करलाई भने जस्तै भइसक्यो।
कति राम्रो गाएको गीत आज पराईले।
मन पराइदिनु भएको धेरै धेरै धन्यवाद।
है हाम्रो चाहिँ बस चढ्ने ऊ त्यहाँनिर है, ऊ त दुई घर उता हो हाम्रो घरबाट।
त्यस्तै हो, स्वर त त्यस्तै हो, च्यात्या बोरा जस्तो, बोरा च्यात्या जस्तो धर भयो भने गीत चाहिँ अलिअलि आउँछ।
गीत चाहिँ परलै मिठो गीत गाउने, तर गीता दिदीले भन्नुहुन्छ नि लखनीले आज गीत गाएर। मेरो गीता दिदी अहिले बिजी भइसिन्छ कि अहिले चाहिँ एक हप्ताको लागि
एक हप्ताको लागि मेहमान हङकङ से युके गए मेहमान घुम्ने के
घुमाउनलाई पुरै बिजी व्यस्त त छ अहिले लखने।
अन्त अनि बोल्ने फुर्सद पनि छैन बिचरा है।
हेर्नु त यहाँ धान पलाएको कस्तो राम्रो। यस्तो पो हो त अनि यो सिजनमा चाहिँ एकदमै हरियाली देख्नु पाउने कि आँखालाई नि शीतल हुने है। अनि
म आएको पार्लर त्यही है, एकदम हजुरहरूले पनि चाहनुहुन्छ भने यहीँ पार्लरमा आउने, थ्रेडिङ इधर उधर त साह्रो राम्रो हुन्छ।
आउनुहुन्छ। ल है हाम्रो गाउँघरको नजारा है यो चाहिँ।
यो गाउँघर छ नि पहिला,
अनि हो त अनि अहिले पनि गाउँघरै हो।
अहिले गाउँघरै हो।
कान्छी भर्खर आयो कलेजबाट?
सन्चै छ?
हामी यसो बजारतिर सहरतिर डुल्नु आऊँ भनेर हाम्रो पापाले भन्छ नि, पापा तपाईँ कहाँ हुनुहुन्छ भने म सहरतिरै छु।
सहर जानु लाग्छ।
कति अनि कतिखेर आउने? म झर्छु होला गाउँतिर एकछिन। सुके धाराबाट के पापाहरू सेवा जाँदाखेरि कतिखेर आउनुहुन्छ पापा भन्दा त्यस्तो भन्नुहुन्थ्यो कि। ल है यता पनि यस्तो छ नजारा। ल अब चाहिँ बस चढ्ने ठाउँ आउनु आँट्यो।
हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ।
धेरै दिनको पछि आयौँ है न्यु रोड चाहिँ, कति पछि आएँ त नि।
कति पछिमा आयौँ है न्यु रोड। म त अस्ति नै पनि आएको थिएँ आउनु त।
हो
कस्तो राम्रो उयो खोलेको रहेछ क्या हेयरबिनहरूको। यहाँ हेयरबिन क्लिपहरू नभएर नि यो कपाल बेबी हेयरहरू यस्तो झर्छ क्या मेरो यस्तो माथिबाट।
अस्ति नै त्यत्रै क्लिपहरू चाहिँ कहाँ राख्नुहुन्छ कि तपाईँ?
बायाँ हेयरबिन खोइ कहाँ पुग्छ पुग्छ भने खोइ कस्तो भनेको।
त्यो घरले खाइदिन्छ क्या, अस्ति मेरो मोबाइल खाइदियो जस्तो गरेर कसैले लगाएन भन्छ नि त्यही पसलले खायो।
अब सोफाहरू पनि प्रायः हामीले अस्ति नैको दिन 3 दिन अगाडि पनि सोफाहरू पनि निकालेर सफा गर्छ। त्यो सबै फ्यालिदिन्छ कि डस्टबिनमा। त्यो म त अलिअलि के कस्तो मजाको कि है। नेपाली केरा हो,
लोकल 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 झोलाको 100 रुपियाँ,
कसरी हो यो? 100 रुपियाँ झोलाको। यो लोकल हो त, यो चाहिँ होला नि।
मालबा केरा लोकल, दुइटै लोकल हो। यो झब्री केरा, यो मालबा केरा, त्यति मात्र फरक हो।
अहिले भारी बोकेर नहिँड्ने, अहिले जाने बेलामा सोधेको।
अहिले अब
अहिले त यहाँ कहाँ कहाँ पुग्नु पर्ने छ यहाँ घामले यहाँ मान्छे पिल्छ रहेछ। अर्जुन दाले छाता ओढिरहेको छ।
के म त छाता नगर्ने रहेछ।
म चाहिँ पानी पर्दा मात्रै है छाता ओढ्ने चाहिँ, नत्र त अलि झ्याउ लाग्छ।
तपाईँ त यस्तै गोरो हुनुहुन्छ नि त, अनि त्यही भएर के
छ्याट्टै स्किन सिस्किन त मलाई मतलबै लाग्दैन, तर स्किन आफूले अब केयर गरेको त राम्रो हो, तर अल्छी लाग्छ कि।
सङ्गठा मन्दिर भन्ने चाहिँ यही हो, हेर्नु है सबै दर्शकबिनहरूलाई देखाइदिनु सङ्गठा मन्दिर।
सङ्कट मन्दिर
शनिबार चाहिँ यहाँ मान्छे फेरि अटाइँदैन, एकदमै एकदमै भिडै भिड हुन्छ।
प्याकम प्याक। हजुर
ल सङ्गठा मन्दिरले हाम्रो भगवान्ले हाम्रो परिवारहरूलाई यस्तै धेरैले सबैजनालाई हामीलाई माया गरिदिनु, धेरै राम्रो गरिदिउन्, कल्याण गरिदिउन्, राम्रो होस्।
सही बात।
मेरो पिङ्की बहिनी कति आत्तियो होला बिचरा। ल हाम्रो बहिनीलाई चाहिँ फेरि यस्तो छाम देखेपछि ठ्याक्कै छिरिहाल्नुहुन्छ, बसिहाल्नुहुन्छ।
मलाई चाहिँ यस्तो क्लिपहरू क्या यस्तोहरू एकदम उयो गर्मी भयो। आफूलाई जे देख्यो त्यही किन्नु मन लाग्छ है। अनि एकछिन पुरै आचिम गरेर हिँड अरे अर्जुन दाले।
सामानहरू घरमा नअटाएर उहाँ त्यत्रो 5 झोला 10 झोला पठाइसक्यो अस्ति। यहाँ उ गरेर जे पनि किन्न मन लाग्यो त्यो दायाँ बायाँ नहेरी कहीँ नजर नजुधे कहीँ हिँड्न, त्यसै हेरेर के काममा आयो त्यही काममा हिँडेर
अरे ए डेनिस बाबुले कल गरे एकछिन। ल अर्जुन दाजुको मोबाइल टक्क लिएर के अरे यसको नाम, यो क्यामेराको कस्तो मजाको कलर लाग्यो मलाई यो के ओप्पोको रहेछ यो चाहिँ 17 प्रो म्याक्स जस्तो देख्ने रहेछ नि।
ठ्याक्कै 17 प्रो म्याक्स देखिन्छ कि
17 प्रो म्याक्स
आफ्नो टिपट्याप बनाउनु पर्छ, उ गर्नु पर्छ, यसमा कस्तो आउने हो।
आइहाल्छ नि। अब यहीँनिर दिनु तपाईँको त्यहाँ उयोहरू सबै गर्नु इन्स्टल गर्नुहुन्छ नि। मैले चाहिँ कभर यो किनेँ ल मेरो मोबाइलको लागि, कस्तो मजाको लाग्यो क्या यो नि मन पऱ्यो, तर ह्याप्पी लाग्यो मलाई। अघि मैले फर्स्टमा हेरेको कुन हो यो है, यो चाहिँ अलिक ह्याप्पी लाग्यो, तर यसले म्याच गरेको नि राम्रो देखेको।
हजुरले अनलाइन पनि सर्च गरेर हेर्नु होइन। यो फोन भनेको तपाईँको बेच्ने भनेको 24मा हो। हामीले चाहिँ तपाईँलाई मिलाएर गरेर यो मिलाएर 23सम्म गरेको छु।
कति अरे प्राइस त्यसको मिलाइदिनुहुन्छ होला नि अब 23सम्म।
23मा एक्स्ट्रा ग्लास पनि राखिदिन्छु, एउटा ऊ पनि राखिदिन्छु, इयरफोन पनि राखिदिन्छु,
हेडफोन पनि ओप्पोकै आउँछ तपाईँलाई।
राम्रो क्वालिटी ग्लास पनि राखिदिन्छु नि। 400 जाने ग्लास एउटा आएन नि,
22सम्म गरिदिनु त, गरिदिनु के साह्रै मान्छे मात्रै राम्रो कि बेहोरा नराम्रो नराम्रो।
बार्गेनिङ रेट आउनु हुँदैन।
ल
घाइटी बनाउनु मिल्दैन कि त्यही भएर। यसको अझ प्राइस बढेछ।
त्यो मात्रै नराम्रो अरे।
अनि यसको मलाई त्यो बाहिर यो कभर चाहियो नि, बाहिर कभर।
ल हामी चाहिँ यता न्यु रोडमा चाहिँ उयो ब्याग छ मेरो। पानी कस्तो तिर्खा लाग्यो यो अर्जुन दाले कस्तो चिसो पानी ल्याइदिएछ भने।
अनि अहिले मैले भनेको अर्को पानी छैन अलिक राम्रो
होस् म यही खान्छु सेलाएर नर्मल वाटर।
नर्मल पानी,
अहिले म यही
नर्मल पानी त्यसो खानु न त।
बरु यहाँ रहेछ नि यहाँ।
सेरले कस्तो राम्रो सफाइ छ त ल।
अन्त नि अहिले खान्छु म एकछिन। नाटक भन्दैछ मलाई।
होइन
आमामामामामा गरम भएर झन्डै मऱ्यो हौ भित्र त। फ्यानको आवाज झन् क्यारा।
गरिदिनुहुन्छ होइन सबै।
सेटिङहरू सब मिलाइदिन्छु।
सबै मिलाइदिनु न।
मेरो यहाँ ऊ चाहिँ
उसको मेन चाहिँ फर्स्ट सुरुमा सिम कहाँ पाउँछ?
सिम त उहीँ सरहाई ढाड जानुपर्छ, त्यहाँबाट झिका मैले
यस्तो गर्छ नि हामी अहिले फेरि त्यहीँ जानु पर्यो।
पनि दिएँ एउटा, बिलियन नानी एउटा
कस्तो मजाको लाग्यो क्या, कलर चाहिँ दामी स्विट लाग्यो मलाई यो कलर है।
राम्रो छ नि, चक्लेट कलर हो, मिठो छ।
यो पनि मिलाएर राखिदिनु है, म यो बटन नहराइकन राख्छु, भोलि पर्सि ऊ हुन्छ अरे कि मोबाइल हरायो भने नि।
पूजा गरेर राख्नु नि। 6 वर्षको उयो होइन यो वारेन्टी।
बक्स मिलेर नहराउनु है,
बक्सै नहराउनु, तपाईँ हरायो भने बक्सै नहराउनु। उसको त हराउनु पनि उयो हुँदैन नि त फेरि ठेगाना।
टिकटक गर्नुहुन्छ के अरे, हराउनुहुन्न।
अहिले गएर कम्ती नाच्दैन होला अब।
स्मृति कुन ग्लास दिएको यो?
अर्जुन दाइ
आफ्नै यहाँ के अरे झन्डै टिप्लेश्वरमा गएर पातल नाम गर्ने बेला भएको थिएँ।
मोबाइल हराएर।
ए सोह्र ग्लास ल्याउ न।
ल ल thank you, गयौँ है।
है।
ल अब यी मोबाइल सोबाइल किन्यौँ, ल जाउँ हिँड्नु।
गएँ है।
अब के अरे सिम निकाल्नु जाने होला नि होइन?
निकाल्न जाने कि पहिला उता जाने
होइन सिम निकालेर जाउँ, किन भन्नु त, त्यहाँ गएर अहिले भोक त लागेको छैन होइन, भर्खर खाना खाएर आएर हो किन भन्नु त।
हो? घुम्न पर्छ नि।
हामी चाहिँ उता न्यु रोड गयो टक्क लाएर यहाँ आएर सिम निकालेर लगाएको। त्यो लहनेले बेहोरा छैन नि लहनेको, अब बक्स पनि यहीँ छोडेर जाने अन्त अनि त्यो मिलाएर राख्नु न। हो त्यहाँ सिम भयो होइन, एक्टिभ भयो। ल ल फल ल ल कल गरिदिइहाल्ने, तडपेर मर्नु आँटेको छ यहाँनिर, हो जानु आँटेको छ। अब खेर सक्यो अब वाट्सएपहरू यतैको उहाँहरूले कल गरिहाल्नुहुन्छ नि।
अब कसैको नम्बर त छैन, कसलाई फोन गर्ने हो र मैले?
अनि तपाईँलाई माया गर्ने मान्छेले माया यहाँ त आयो भने कल गरिहाल्छ नि, यहाँ त आएको थियो भने त मेरो पनि कल गर्थ्यो त, खै अहिलेसम्म कल गरेको छैन।
भिडियो कलमा सबैलाई यही नम्बर देखा दे।
जम्मा भयो भयो है। ल आज त हामी त कम्ती घुम्यौँ न है, टक्क सिम सिम लगाएर आएर पुरानो ठाउँबाट गल्लीबाट यसो हिँड्यौँ न दाजुबहिनी भनेर है।
पुरानो ठाउँबाट आएको कि
गरममा पानी चाहिँ खानुपर्छ है, पानी चाहिँ खाँदै हिँड्नुपर्छ।
थाहा छु मैले, जहाँ गएँ नि आएँ।
अँ मैले पनि पानी खाएको, गर्मी छ नि त, पानी नरुचे पनि पित्रिक पित्रिक मुखमा चाहिँ हालिराख्नुपर्छ कि। ल हेर्नु, अँ अब हामी चाहिँ सिधै कहाँ जाँदैछौँ भने नि थकान मेटेर
रुचमा पनि रुचिहाल्छ नि। सिम्मुको सिम्मु माईमा के सिम्मुको थानमा,
स्वयम्भू चाहिँ ठ्याक्क गएर यसो।
पहिला सिम्मु त भन्थे नि, सिम्मुको थानमा जान लागेको भन्थे।
ए हो,
अनि अहिले मान्छेहरूले बोली चेन्ज गरेर कि एक्सचेन्ज भएको,
म त एकछिन हेर्नु सक्दिनँ है, अँ गरमले के उफ घाम त यस्तो छ कि हेर्नु न यहाँ बाहिर माथि हेर्नु न माथि घाम चाहिँ, तर च्यापच्यापी टाइपको चाहिँ हुँदैन, तर यहाँको चाहिँ जस्तो मधेस तराईको जस्तो डरलाग्दो चाहिँ हुँदैन नि त,
त्यही भएर ओढाएको छ छाता। यस्तो घाम चर्किया छ कि टनटल्लापुरको राम्रो। हामी चाहिँ फेरि यो आउट कलर के भन्छ यसलाई, यो के भन्छ, यो अगाडिपट्टिबाट गर्न एकदम सिपालु छौँ कि हल्लिने हेर्ने हुन्छ बिहान भएर।
आउँदैन क्या, हातहरू हल्लिने ओर्ने गर्छ, बान नभएर ठ्याक्कै त्यो के अरे ऊ हेर त मैले त्यो एउटा किन त्यस्तो भयो कि शीतल जस्तो लाग्यो क्या, त्यही भएर
राम्रो नभए पनि राम्रो भनिदिने कि फेरि
मलाई त त्यो म्याक्सीहरू जस्तो कस्तो शीतल लाग्छ नि त गरममा। ल हामी पनि स्वयम्भू आइसक्यौँ है, लोकल पब्लिक बस चढेर। कस्तो मजाको देखेको हेर्नु न हरियाली, कता कता छिरौँ छिरौँ जस्तो भइरहेको छु। अघि त्यहाँ डल्ले खोर्सानी देखेको थिएँ, यो चाहिँ यो फर्सी चाहिँ लाने हो कि उतै पाउँछ?
पाउँछ भने उतै होइन भने उतै नि पाइन्छ कि, सबै पाउँछ कि, जे पनि पाउँछ, जे पनि पाउँछ।
यो ओरिजिनल फर्सी हो नि, लोकल हो। ल हामी चाहिँ ठ्याक्कै यहाँ आइसकेको छौँ है।
त्यहाँनिर मान्छेहरू चाहिँ
कस्तो हँसिलो छ फेरि त्यहाँको मान्छेहरू हो।
होइन चेन्ज पनि भयो होला नि पहिले,
अँ बा चेन्ज भयो कि के थाहा नि।
घाममा नहिँड।
अँ कस्तो आज धेरै घाममा हिँडेर होला टाउको दुख्छ त मेरो त बेलुका भएपछि त फेरि। अहिले त हिँड्छु कि म, अर्जुन दाले चाहिँ मस्त छाता ओढेर म त यत्तिकै हिँडिरहेको छु। अहिले टाउको दुख्यो भने मलाई फेरि अँ
मैले ओढाइदिइराखेको छु त, किन नओढेको त गएको त?
उयो हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त, त्यही भएर ठिकै छ। हेर्नु स्वयम्भू, आहा ग्रिनेरी के मजाको देखेको है।
पाउकै 100 रुपियाँ भन्छ भने अहिले म त्यस्तो महँगो भएर
के मोर कस्तो आलो आलो रहेछ है।
यो ऊ भन्छ सिल्टुङ्गो
यो के हो आमा? कटुस हो? कसरी हो यो? किलोको 400?
के हो र यो?
यो उयो गरेर भुटेर खाने है? अहिले आउँदा लान्छु ल म, अहिले आउँदाखेरि बेन्चन निस्काला चखाइदिउँ न। कटुस अरे हौ, कटुस। कटुस भनेको तपाईँलाई थाहा छ छैन? जङ्गलमा पाउने चिज के?
जङ्गलमा पाउने योभन्दा सानो खालको हुन्छ क्या हाम्रो उता, सानो खालको हुन्छ नि त।
हँ सानो खालको हुन्छ। यो चाहिँ अब उता लेकबाट आएको होला क्या सायद।
त्यो उताको आउँछ कि यो चाहिँ उता त्यति हो।
लेकबाट के, लेकबाट भने कस्तो मजाको हेर्नु नि, चिटिक्कको घर हेर्नु न अर्जुन दाइ, यो है काठको घर क्या।
अनि जमानाको पहिलाको जमानाको
मेरो ड्रिम हाउस यस्तै हुन्छ मेरो भोलि पर्सि। टक्क लाएर काठको घरमा बस्ने हो नि त भोलि पर्सि। आज त कति बज्यो हौ, टाइम पनि छैन हौ मैले त। हामी चाहिँ आइसकेको छौँ टक्क लाएर यहाँनिर ट्याक्क अब किमा नुडल्स खाने चट्ट ग्रिनरी हेर्दै यति डरलाग्दो प्याक छ कि, यति डरलाग्दो प्याक छ कि कुरै नगरौँ। अब यहाँ बल्ल बल्ल पाएको छौँ हामीले चाहिँ यति सिटेड दुईजनाले बाहिर बस्नुभएको छ दाजु चाहिँ मजाले, म चाहिँ भित्र प्याकम प्याक। अब गर्नु भयो, राम्रो आएको छ। अब टक्क खाने अनि त्यसपछि जाने। गर्मीले नि हपकपी भएर मर्दा जस्तो भएको छ, स्किन तातिएर नि।
गर्मीको त कुरै नगर न।
घामले क्या घामले। अब एउटा चिकन किमा नुडल्स अनि एउटा बफ किमा नुडल्स, अनि मैले चाहिँ लाफिङ ड्राईमा। दाजु नखाने होइन?
के लाफ्ने त खान्न म।
लाफिङ नखाने? मेरो आयो ल लाफिङ चाहिँ यहाँनिर टक्क लगाएर अब खाने चट्ट खाएको क्या। ला वाइट लाफिङ पनि खान चाहन्छु होला, तर यहाँनिर लोकेसनै थाहा पाइनँ क्या मैले, कहाँ हो कहाँ। मिक्स है यो चाहिँ।
कस्तो छ?
तपाईँलाई पनि मगाउनु ल,
अँ, म त खाँदिनँ, मलाई मन पर्दैन।
खान्न टेस्ट गर्नु भन।
होइन, म नखाने, मलाई त्यही किमा ल्याउनुहोस् भए काफी।
कस्तो हेर्नु न यहाँ चिप्सहरू राखेर क्या, क्रन्ची कस्तो मिठो छ है।
अँ, बेसरी मिठो पानी खानु चाहिँ।
अन्त को खानु तपाईँ?
के?
को?
अह,
मलाई चाहिँ एकदम बेस्ट लाग्छ यहाँको। के गर्नु है?
झोल पनि आयो, झोल पनि आयो।
ए अर्जुन दाले पनि खान्छ है, म फाल्टै खाइदिएको है झोल।
किन खाऊ न, अर्कै गरी त चाहिँदैन, पर्दैन, म अर्कै गर्छु, पर्दैन।
खानु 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 न भने।
खाऊ खाऊ भनेको त
मलाई चाहिँ झोल लाफिङ भन्दा पनि झोल चाहिँ फाल्टै खानु मन लाग्छ क्या, त्यस्तो छ बानी। हेर्नु त भित्र
हामी एकचोटि को को आएको थियौँ नि है परलाई।
को को आएको थियौँ ल भन्नु त। ल तपाईँको त्यस्तो उयो छ अरे के अरे मेमोरी छ अरे ल।
अन्जु, म, तिमी, बेन्सान, मिस्का सबैजना आएको थियौँ किन नगर्ने।
अनि के को को भनेर आएको परिवार आएको थियौँ फ्यामिली। दामी च्वाक।
ल एकछिनमा नजारा देखाउँछु है।
तपाईँ किन क्यामेरा सट्टै राखेर कहाँ भाग्न आँटेको?
विभिन्न डल्ले मागेर ल्याउँछु कि
अघि बाटोबाट हेर्दै लाग्थ्यो नि, लिएर आउँछ अरे मागेर। के भएको होला है बिहोरा नभएको। ल म चाहिँ यहाँ चाहिँ खाँदैछु। ल एक्स्ट्रा एडिसनल चाहिँ यहाँ चाहिँ लेमन र काँक्रा दिँदो रहेछ, कागती र उयो। यो मेरो चिकन, यो दाजुको बफ। मलाई चाहिँ बफ त्यस्तो खास उयो लाग्दैन। यो चाहिँ मेरो है। दाजु खुर्सानी माग्नु जानुभएको छ। अब हानिदिने हो। अस्ति नैको जस्तो फ्लेभर छ कि छैन, निकै भयो म नआएको, डेढ दुई वर्ष, डेढ वर्ष जति भयो होला सायद नआएको। अब यो खाने अनि जाने। दामी को बिर्को लाउने। अर्जुन दाजुले चाहिँ बिचरा खोजेर लिएर आउनुभयो, डल्ले
हाल्दैछु।
मागेर लिएर आउनुभएछ। दामी। हामी चाहिँ ल ल तपाईँ खानु, म त यो खाँदैछु। बस्नु त्यहाँ सिटमा फेरि अहिले अबि यस्तो गर्छ क्या अर्जुन दाइले, यो लड्छ नि फेरि त्यहाँ।
यस्तो गर्नु पर्दैन नि।
ए एकछिनै, तपाईँको त्यो बफ हो कहाँबाट लिएर आउनुभएको तपाईँले?
के
उयो डल्ले
उहाँ पर मात्र नजिक होला भन्ने गर्दा टाढा।
हो र त टाढै थियो नि। अलि मजाले घोल्नु न त्यो मासुहरू मजाले उयो गर्नु उता कुना कुना।
मलाई यो काँक्रोहरू चाहिँ म खाँदिनँ है।
खानु न खानु काँक्रा।
अह,
काँक्रा खाएर अहिले ऊ त डाँडामा चढ्नुपर्छ नि। अनि नहाले म त खाँदिनँ काँक्रा, यो खासै अनुहार परेको काँक्रा छैन क्या।
त्यहीँ राख खाएँ है मैले।
ल कस्तो छ?
सर्लै मिठो,
दामी छ है, खतरा। पहिलाको जस्तो टेस्ट छ। एकचोटि हामीले आएको कति भयो, हामी
एक वर्ष पनि बढी भयो।
बढी भयो है। र त कोही कोही बेला त फेरि चेन्ज हुन्छ नि टेस्ट,
छैन
छैन है मान्छे नि, तर चेन्ज नभए रहेछ, एउटै रहेछ। गर्मी भयो, लास्टै गर्मी। ए हुन्छ हस् दाजु।
खुर्सानी त भने जस्तै लाने हो।
कसम खोर्सानी चाहिँ भने जस्तै छ अरे।
यस्तोसँग त अलिकति टुच्चो खाने भए पो मजा आउँछ।
कस्तो अरे टुच्चा अरे।
मलाई पनि सम्झँदो रहेछ।
मलाई त खाएपछि त्यस्तो अलिकति
आयो मारे हँसाएर।
साह्रै मार्नु दाइले फेरि
हो सही कुरा। ऊ त्यो मुनि मुनि सबै मसला छ जम्मै हो त्यहाँ।
मलाई नि हो त्यो।
खतरा छ है तर यहाँको चाहिँ।
टिस्यु पेपर छैन?
टिस्यु दिनुहुन्छ होला। म त बिस्तारै खान्छु है, नआत्तिकन खानु।
बिस्तारै आऊ
बफको कस्तो रहेछ दाजु?
ल्याउँ।
अलि मजाले हात पुस्नु।
अब यही उसको साथै शब्द गर्ने ब्याक लेभलको साथै चित्त बुझाउनु।
हो त्यही, यसलाई सम्झिने के है, यसलाई सम्झिने अब।
दाइले भनेको कुरा नि ठिकै हो। मलाई नि त्यो ठ्याक्क परेल चोक गएर चाउमिन खाएपछि त्यसकै याद आइहाल्ने हो कि।
धेरै पर्दैन, यति भए हुन्छ।
कति कति भन्नु त?
कम्ती
यति भए अनि मजा आउँछ क्या। अनि
यहाँ अब त्यो सिस्टम नै छैन।
अरे दिउँसो दिउँसो चाहिँ कसले खान्छ है काम नलाग्ने?
त अनि भए त म त सम्झेको थिएँ, खान्थेँ नि।
ऊ यस्तो बोल्छ अनि।
होइन, धेरै त हुँदैन हजुर, यति चाहिँ हुन्छ। मैले देखाइरहेको हजुर, यति 20 ml 20 ml भए पुग्छ।
ए ए खाएपछि फेरि हामीले फेरि त्यति नपुग्ने नि त।
अब खान्छु ल म।
ल खुर्सानी पनि झिक त्यहाँ।
खोर्सानी त खान्छु खाँदिनँ, पिरो छ होला फेरि।
किन?
आज पिरो अलिक कम्ती गर्नु किनभने गरम छ नि त। यो हो नि त है।
अलि माथि पनि छ, माथि पनि छ। भयो भयो, गयो गयो।
यो घरमा लाँदा त फुल्लिन्छ होला हौ, यहाँबाट जाँदासम्म त बेन्चन निस्काएर लगिदिन्थ्यो भनेको है।
कसलाई लगाइदिनु? लगाइदिउँ न त अहिले। लिन्न साह्रै प्याक। ओ प्याक हुने आमामामा, एकछिन हारी नहुने ठाउँ
हो लाउनु। यो मलाई झोल चाहिँ पिउनु मनपर्छ। खतरा है खतरा,
सर्लै आउँछ कि। आउने एउटा खुर्सानी आउनु भने लिँदै लिँदै भनेर।
डर लाग्यो देख्दै। आज हेब्बी खाछ घरमा नि, अहिले फेरि गरममा हिँडेको नि छ, के के पोल्ला भन्ने डर पो भयो। यता हाम्रो अडियन्स हुनुहुन्छ है, गुड खोर्सानी बाइट गर्दा गुड सर्ट।
होइन, मलाई चाहिँ त्यति 20 ml भए चाहिँ चित्त बुझ्छ तपाईँको।
तपाईँले मान्छे चिनेरै भन्नुभयो तर हो तपाईँलाई चिनेर।
ल त हजुर, बिस्तारै है।
ए ल हुन्छ हुन्छ दाजु, हवस् दाजु हवस्। चिनेरै तपाईँलाई ठ्याक्कै भनेको जस्तो छ उहाँले, यति भए हुन्थ्यो भनेर के। अनि
यो मिठो रहेछ त।
अमिलो अमिलो मिठो छ है।
भन्यो त बेन्सन मिसकलाई नि।
ढाडिन्छ होला दाइ, होस् यत्रो हुन्छ, उहाँ लगेर फेरि ओभनमा तताउनु पर्छ।
अनि
होस् कोही कुन बेलामा फुर्सद हुन्छ त्यो टाइममा लिएरै खुवाइदिने। यहाँ आएर खाएको जस्तो हुँदैन क्या फेरि मिठो हो किन अन्त। अर्जुनले चाहिँ सक्नु आँट्नुभयो, साह्रै मिठो है, साह्रै मिठो। घरमा लाँदा चाहिँ फ्यात्त ढाडेको जस्तै हुन्छ कि, त्यही भएर चाहिँ यहाँ आएर मजासँग फ्रेस खाँदा चाहिँ दामी।
यो पकाएपछि त
आज त अर्जुन दाले मजाले खानुभयो। कोक खाने? चिसो कोक हो त्यस्तो चाहिँ। काँटाले खानु न, काँटाले आउँछ। गीता दिदीसँग भर्खरै बोलेको क्या, यहाँ गीता दिदीलाई देखाइदिएको, वा भन्दैछ बिचरा। गीता दिदी पनि फेरि खानुमा कम्तीको सोखिन छैन त अनि।
यो चाहिँ चिकन, मेरो चाहिँ बफ
खतरा डर लाग्यो क्या खानुलाई नै। अलिक कर के साह्रो यहीँ लिएको होला है टसाएर यस्तोमै। अर्जुन दाइ यो चाहिँ हो नि त, यो चाहिँ हो।
लिएर जाने
हरियो छ कि छैन? हरियो छैन होला।
छैन, हरियो छैन, हरियो घरमै छ त त्यत्रो।
यो चाहिँ ओरिजिनल हो नि त अर्जुन दाइ। सुँग्दाखेरि पनि कस्तो मिठो भएको।
मिठो छ, मिठो
त्यो तपाईँले खोर्सानी नखानु धेरै, खोर्सानी दुइटै खाइसक्नु।
खाइदिएको।
धेरै पिरो भयो नि त। आज मलाई त के हो भने भित्र छिर्दा भन्दा पनि बाहिर निक्लेला जस्तै भयो त, धेरै खाएर। घरबाट खाएर आएर होला हौ।
घरबाट खाएकै घटेको छैन कि राम्रोसँग, त्यही भएर हामीलाई यस्तो भयो।
त्यही भएर हेर्नु अर्जुन दाजुको पसिना, आम्बो डेन्जर पसिना आएको ल। ल मैले चाहिँ नि यति छोडेँ ल, आज चाहिँ सकिनँ है। दाजुले चाहिँ मजाले खानुभयो, म चाहिँ यति छोडेँ, तर यो दुईवटा लाफिङ चाहिँ खाइदिन्छु म, फाल्नु भएन नि त होइन।
मैले चाहिँ खाइदिएँ। चाउमिन चाहिँ खानुहुन्न हो?
सक्दिनँ, जबरजस्ती। जबरजस्ती
जबरजस्ती खाना नि हुन्न है दिदी, होइन?
गरम छ कि गर्मीमा हुँदैन क्या, यो चाहिँ फ्याल्दिनँ, खान्छु।
गर्मी छ, हुँदैन धेरै खानु।
यो खोर्सानी लिएर जाउँ है। ल हामी चाहिँ ट्याक्कै किमा नुडल्स खाएर टक्क चाइना आएको छौँ, चाइना इभी गाडी चढेर। मजाको रहेछ है इलेक्ट्रिक यो गाडी चाहिँ।
किनेको पनि थाहै नहुने है।
मजाको रहेछ क्या। खाइवरी आएर अनि टक्क लगाएर अब घरको बाटो हिँडेको, कस्तो मजाको रहेछ। दामी दाजु यता है, नयाँ रहेछ हौ यो अहिले। म त फर्स्ट टाइम चढेको यो त। तपाईँ चढेको थिएन यो? हो,
छैन। पानी किन्छु भने पानी किन्नु
म पनि थिएन। हो, अघि खाएन त्यहाँ चाहिँ घरमा आइसक्यौँ है अब। अनि त्यसपछि छ नि अब घर आउने बेलामा त प्रायः सबै प्याकम प्याक हुन्छ नि त गाडीहरू, बाजेर बाजेर अनि बाटोमा हिँड्दा नि वा ढ्याउ गरी के भएको त्यो गर्दाखेरि अलिक बिस्तारै गर्ने,
अब त्यत्रै हुन्छ ड्याउ नै के हाने त।
अनि त्यो त आफूले पनि सिक्ने त बिस्तारै बिस्तारै गर्नु। बच्चाहरू नै तर्स्यो भने स्कुलबाट निक्लिँदो रहेछ, उयो दुई तिनजना बच्चाहरू तर्स्यो भने यस्तो हाँस उठेको भने चाहिँ बेहोरा त खासै होइन क्या हाम्रो दाजुको नि। उहाँ बच्चाहरू जाँदो रहेछ है, कम्ती तर्सेन है, घाम पनि कम्ती लागेको छैन, तर अहिले चाहिँ त्यस्तो साह्रो उयो छैन गरम, अघि दिउँसोको जस्तै। बेलुकाको घाम त
फेरि यहाँ यस्तो राम्रो आउँछ, त्यहाँ खाना गएपछि फेरि हपक्कै बनाइदिन्छ कि।
हामीलाई त हुँदैन हपक सपकहरू के पनि,
कस्तो हावा हेर्नु त्यहाँ, कति राम्रो हावा हेर्नु नि, त्यहाँ हेर्नु नि।
खुल्ला भएर खुल्लामा आउँछ नि त मेरो हजुर मेरो बाजे। म चाहिँ नि एकछिन टाउकोमा स्कार्फ राखेर आया
ब्याक क्यामेरा गर्नु चाहिँ एकदम च्याम्पियन छौँ कि हामी।
हाँसेको हेर्नु न, मस्केर केही छैन है।
भने।
अनि यस्तो गरेर टक्कै गरमले नि लात्रक लुत्रक यो दुखेर टाउको दुखेर अब घरमा गएर बिरामी हुन्छु त म त।
ललाक्लुलुकै हुन्छ बाहिर गएको, अब गएर आएको दिन के त्यस्तो हुन्छ भने खै कुन त के भयो कुन?
मलाई घाममा चेप्केर हिँड्न चाहिँ मलाई पर्लै पिरा त दुईचोटि भयो अहिलेसम्म यसरी आएको।
आया भिडामभिड होस् कि जेसुकै होस्, मान्छेलाई कस्तो कस्तो उसमा परिस्थितिमा त जिउनु पर्छ। हामी त यतिको गाडी चढेर त्यहाँबाट हिँडेर आएर उसलाई भिडामभिड भयो भने खाली गाडी चाहिँ कहाँबाट पाउनु नि? अचम्म बिहोरा नभएको।
पाइहाल्नु पहिले बसेर तिखामा बसेर आउन पर्छ अनि पाइनँ।
अँ हो पाउँछ। केरा कति मजाको फल्यो रहेछ यहाँनिर, उ त्यहाँ हेर्नु न यहाँनिर क्या केरा। हाम्रो अनितालाई कि अर्जुन दाइले नाम राखिदिएको के अरे एन्जिला अरे हौ, एन्जिला। के सर बिहोरा नभएको है, अनितालाई एन्जिला भनिदिने। बिहा आफ्नो घर आएपछि स्वर्ग आएको जस्तै हुन्छ म त कसम भनेको।
के आयो ननुहाइ पनि केही हुँदैन।
बे नुहाउनु परिहाल्यो नि। ल ल जा जा, यिनीहरू साथी साथी भेट भयो। अहिले हामी चाहिँ उताबाट गरेर आएर नुहाइ धुवाइ, दाजु पनि नुहाइ धुवाइ गर्नुभयो, म पनि नुहाइ धुवाइ गरेर टक्क लगाएर गुरुङ सरले चाहिँ यहाँनिर बिचरा अर्जुन दाजुको अस्ति नै योभन्दा एक वर्ष अगाडि पनि त्यतिखेर पनि मोबाइल हराउँदाखेरि यो पासपोर्ट र उयो हाल्दाखेरि मिलेको थिएन क्या।
नमिल्ने बल्ल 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 मलाई मेरो साथीले मिलाइदियो।
अनि अहिले मिलाइदिएको।
अहिले पनि
अनि त्यसपछि ड्युल सिम हो नि त, दाजुको अर्को एनटिसी र एनसेल नम्बर छ। एनसेल चाहिँ आज निकाल्यौँ हामीले, एनटिसी चाहिँ निकालेन। अनि हामीले यता भेरिफिकेसन गर्दाखेरि चाहिँ उता कोड पुग्ने भयो क्या, अनि त्यो सिम नै छैन। अनि त्यही पनि उहाँले बल गर्दै हुनुहुन्छ, किनभने बिचरा चलाइराख्ने मान्छे। अनि त्यही यहाँ क्युआर कोड निकालेर चाहिँ उहाँले स्क्यान गर्दै हुनुहुन्छ, अब सकिन्छ कि भन्ने हिसाबले।
भयो भने चाहिँ नभए कता
अनि
घाम चर्कोमा हिँड्ने दाजुभाइ नि आज है बेसरी हिँड्ने।
आज कम्ती म नुहाएर बसेँ म त यहीँ।
मलाई फेरि घाम यस्तो हुन्छ नि त, घाममा हिँड्ने बेला चस्मा लाउनु भनेको छ, आफूलाई फेरि पर्लै लाल लाग्छ चस्मा लाउनुलाई कि त्यो सेतो चस्मा अब सक्दिनँ म त।
आमा अनि सबै म त लाउँछु, म त सक्दिनँ घाममा त आँखाबाट आँसु चुन्छ मेरो त। त्यही माथि मेरो त कालो चस्मा नि पावरवाला हो है, म त सक्दिनँ अबि पटक्कै।
आजको वेदर चाहिँ फेरि एकदम गर्मी है, पानी पनि पर्ने एक थोपा।
अहिले पर्छ होला एकछिनतिर। गुरुङ सर चाहिँ एकदमै विषक्त हुनुहुन्छ, एकदम स्वस्थ लाभको कामना गर्दछु म, त्यस्तै भन्छ होइन।
कुट्छु भनेर के भन्नु, म त कस्तो कहिले काहीँ त कस्तो रिस उठ्छ कि।
हार्दिक ए मङ्गलियन शुभकामना भन्छ नि।
राम्रो चाँडै जाति होस् भन नेपालीमा के दुनियाँ थरी बोल्नु पऱ्यो। मेरो दुलाले राम्रो होस्, जाति होस्, राम्रोसँग के के नै सिरियस त्यस्तो बिरामी भएन नि, खास गरी गाह्रो छ, गाह्रो हुन्छ त्यही रुगा लाग्यो कि।
हार्दिक रुगा लागेको, रुगा लागेको छ होला।
अब अहिले सिजन पनि त्यस्तै छ कि, मौसमहरू त्यस्तै चेन्ज हुँदै आएको छ।
अब कुन बेलामा मलाई पनि त्यस्तै हुन्छ हो नि।
अब हुन्छ नि, एउटालाई भएपछि भइहाल्छ नि। मलाई अस्ति भए, अब अहिले ज्वाइँलाई भएँ।
नुहाइ है आमामामामा कति पसिना पसिना भएको थिएन जिउ।
हामी त बिहान नि नुहाएर गएको, आउँदा नि नुहाएर आउने, ननुहाइकन भित्र पनि पसेन।
हो बे सक्दैन
साँच्ची मैले लुगा धेरै सुकाएको थिएँ, राति पानी पऱ्यो भने भित्र लिएर आउनु पर्छ, लिएर आउँछु ल, लिएर आउँछु।
बे पागल हुन्छ। अब यो लुगा उठाउनु, त्यो ढोका चाहिँ लाउनु बिर्सेला माथि टेरेसको।
अनि मलाई आएर उचालेर लग्यो भने के गर्ने, राति लिएर गयो भने होइन, हामी कहाँ जाने खोज्न, होइन?
अनि राति लिएर गयो भने मेरो दाजुलाई कहाँ खोज्न जानु बिचरा। हो त्यो चाहिँ एकदमै बिल्कुल बिल्कुल हुँदैन बिल्कुल। यो हेर्नु न, यो चाहिँ कस्तो मन पर्यो के, यो हेर्नु न 17 प्रो म्याक्स जस्तो देखिने के, यस्तो हेर्दाखेरि लुक्स वाइज चाहिँ चक्लेट कलरमा एकदमै दामी च्वाक है, एकदम राम्रो लाग्यो।
यो चाहिँ एकदम राम्रो ओप्पो भर्खर आएको नयाँ, एकदम राम्रो। हजुर हजुर,
यसको ब्रान्ड चाहिँ अर्जुन दाजु ब्रान्ड है, के भन्छ यसको ब्रान्डको नाम के अरे?
इस्या जम्मै फोहोर लगाइदियो, अब
के को पुसिराख्नु पर्दैन घरिघरि, आफू निको भइहाल्छ नि त्यो,
यस्तो गरिदिने कि।
निको भइहाल्छ नि, किन निको नहुने,
अब यो चलाउँदा भन्छ।
चलाउँदा हुन्छ। ए ल्याउनु त साँच्चै, म त्यो उयो युट्युब पनि खोलिदिइहाल्छु भन्दा नि फेरि जिमेल आइडी पो चाहिँदैन होला त, एकछिन ल्याउनु त।
जिमेल चाहिन्छ।
ए जिमेल चाहिन्छ नि त साँच्ची हो। पनि आयो है आज हाम्रो घरमा सुक्खा रोटी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा।
बहिनीले त डाइटिङमा केही खानुहुन्न, ज्वाइँलाई सन्चो नभएर
होइन मलाई पनि बनाएको दुईवटा जति म खान्छु सुजी आँटाको।
अहिले केही पनि खान्न भने होइन,
आया आज त लास्टै धेरै खाएर होला त्यो किमा नुडल्स भात खाएर गएर
तर कहिल्यै फालेको देखाएको थिइनँ, आज चाहिँ फालेको थिएँ है।
आज चाहिँ फालेँ मैले, सकिनँ
आज देखेँ
सकिनँ आएर नुहाइधुवाइ गरेर अनि गुरुङ सरलाई ज्वरो आउला आउला जस्तो भएर
यो ज्वाइँलाई पनि स्याहार सफामा ढलिरहनु भएको एकदमै एकदमै सन्चो छैन कि आज, एकदम तबियत ठिक नै हो कि ज्वाइँको। अनि अब आज यो सिल्लो सिल्लो हान्दा होइन नि, सुक्खा होइन र।
अलि हाल्दिनँ, सुक्खा हो सुक्खा।
अनि
कस्तो मजाले फुल लाउँछु हेर्नु न यहाँ। अब काइलीलाई के सोचेको छ हौ हजुरहरूले? आमा अब म त खतरा हो नि फेरि खतरा।
हजुर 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 खतरा
मेरो रोटी हेर्नु अर्जुन दाई।
ज्वाइँलाई अझ रोटी हेर्न आउनु नि तपाईँ,
तर बनाइदिन्छु बिरामी भएको मान्छेहरूलाई यहाँनिर बनाइदिँदैछु म नकराउने। यहाँ रातो थकान भएर पनि यहाँ खिच्नु त।
रोटी हेर्न आउनु, रोटी हेर्न आउनु, रोटी हेर्न आउनु। यस्तो रोटी त मैले कहीँ देखाएन, नान रोटी भाटा पनि देखाएँ नि।
यो रोटी सबै यस्तो हुन्छ भने कम्ती पिर भयो। मुचे आएर डल्लो पारेर अर्जुन दाइसँग गफ गर्दै गर्दै अँ छ नि त।
त्यो ग्यास सानो पार्ने होइन, अनि त्यहाँबाट त्यो उसले झिकेर अनि अब झिकिहाल्यो, अब त्यसले त्यहाँ उसमा हाल्थ्यो नि, ग्यासमा हाल्थ्यो।
अब यहाँ खिच्नु त, यो भिडियो खिच्नु त एकताल यहाँ हालिदिन्छु त, त्यही भएर पाक्यो त यहाँ।
हो त्यस्तो गर्ने।
यस्तो गर्छ होइन। हेर्नु त, लु लु फुलेको देखाउनु यहाँ, यहाँ सानो
भइसक्यो, ग्यास सानो पार, ग्यास सानो, ग्यास सानो पार नि, ग्यास सानो पार भने अनि हो यो पो रोटी हो त।
लु हेर्नु यी पाक्यो।
ल त्यो नराम्रो बानी अर्कालाई भन्ने, के अर्कालाई भन्ने, नराम्रो बानी बिहोरो नभएको हो त्यसरी गर्ने हो नि त।
अब यहाँनिर टक्कै ए ठुलो पार्ने ग्यास होइन,
अलिअलि पाक्ने बित्तिकै उयो नि एकपल्ट फर्काएर ठ्याक्कै ग्यासमा हालिदिइहाल्ने।
फर्किने नि त त्यसका बाद। ए
कस्तो रोटी पकाउँथेँ मैले,
मैले तर बेलेको यति त राम्रो नि, म त तर सबै आउँछ नि मलाई, राम्रो पनि होइन अरे नि त।
राम्रो हो। ल भयो भयो, ग्यासमा हालिदियो। अब एउटा चिम्टो हुन पर्ने है,
कहाँ यहाँ पाकेकै छैन नि, कसरी ल चिम्टा त छ नि त, यता ल्याउन चुप लागेर नपाक्ने।
कहाँ छ थाहा छैन। ल भइसक्यो, त्यो डनालाई भइसक्यो, छिटो गर त, त्यहाँ हालिहाल त। ल
यहाँ हेर्नु हेर्नु हेर्नु, यहाँ छेउमा ल्याउनु त।
रोटी ल यस्तो एउटा चिम्टो झिक्यो नि मान्छे, चिम्टो छ त घरमा, अब डटिहाल्छ।
छ नि त,
ल भयो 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 भने छ्या, दुईजना उस्तै उस्ता पऱ्यौँ, के गर्ने होला।
यहाँ ल्याउनु न, पाकेको छैन भने, पाकेको छैन कि रोटी चाहिँ जिन्दगी फर्स्ट टाइम
अनि जालीमा आफै बनाउँछु काइली भनेर बनाएको थिएँ।
बनाउँछु भन्दै थिएँ मैले, माया लागेर छोडिदियो हो, जबरजस्ती बनाउने हो। त्यो पनि बनाइदिएको छु त, कति राम्रो बनाएको छु मैले यहाँ। अनि तिनवटा पाकेँ, अब योसँग चारवटा, अनि भइहाल्यो त। अब यो गुरुङ सरले अहिले खाएको देखाउँछु ल। गुरुङ सर
घर मेरो रुकुमै तिमी मन पर्यो कुमै, घर मेरो रुकुमै तिमी मन पर्यो कुमै, लुहै मालुम कोटैमा मेरो दिल बस्यो लाली, लुहै मालुम कोटैमा मेरो दिल बस्यो लाली ओठैमा।
आमामामा ऐसाला कोटै दिल बस्यो लाली। यो दाजु भएन नसक्ने भयो भन्छ होला। मेरो एकजना उषा दिदी तामाङ दिदीले ज्वाइँलाई भाइ भन्दैन कि काइँली ज्वाइँ भन्दैन कि अथवा भाइ भन्छ अथवा के भन्नुभएको थियो कमेन्ट है। मलाई त्यस्तो खासै साइनो लाउनु आउँदैन कि दिदी। के भन्छ अरे अर्जुन दाई, बुढाको बहिनीको भाइ बुढालाई तपाईँहरूकोतिर
कसलाई?
बुढाको बहिनीको भाइले यहाँ ल्याउनु न, यता ल्याउनु त।
बहिनीको बुढालाई, नन्दको बुढालाई नन्दे भाइ,
आमामामा फलियो है फलियो यी नन्दे भाइ, यी हेर्नु फुलेको फुलेको देखाइदिनु यहाँ।
भाइ भन्ने फुल्या छ फुल्या, उतापट्टि फर्काउनु न।
लु हेर्नु यी रोटी सला ठुक्क मेरो जिन्दगी।
भइसक्यो, उतापट्टि त भइसक्यो, अब किन फेरि फर्केर भनेको यस्तो गरिदिने कि।
ल भयो भयो। कतिवटा पाक्यो? एउटा दुईवटा तिनवटा चारवटा भयो है। तर मैले थाहा पाइनँ, अब जस्तो छ त्यस्तो नुन चाहिँ अलिकति एड गरेर मैले यो मजाले मुचे पहिला डो बनाएँ, अनि त्यसपछि पेलेको है। सिम्पल है यो चाहिँ। अब यो आलुको तरकारी पर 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 भुटेको त छैन, कालो चियासँग खुवाइदिने हो आज। यहाँ तरकारी त छ तर अलिक हेर्नु नहुने तरकारी छ।
मिठो छ तरकारी दिन
फेरि नखाने भयो म त, आज त केही नखाने म त।
मैले किनमा नुडल्स खाएर अगाइसकेको छु, अगाउन ल भयो नि।
अघाएको छ, डुमी भएको छ।
म त यति फेरि चार गाथा त चाहिँ खानै पर्छ है, म त खानु पर्छ खानु।
खाना खाएको राम्रो हो, खाना खानुपर्छ। खाना खाएको त सकभर रुचेसम्म त राम्रो नि, तर नरुचेसम्म चाहिँ
र मेरो चाहिँ है मोबाइलमै उ गर्नुभएको छ आज। अनि ठ्याक्क हाम्रो चाहिँ कस्तो भने अरू त जम्मै यो छिमेकमा जम्मै सुन्तला, हामी मात्रै हो, सबै सुन्तला, हामी मात्रै हो स्याउ। अनि इधर उधर
ए कस्तो मजाले फुलेको हो नि।
जाने नि धरतिर जाने नि राम्रो भयो नि त होइन त्यस्तो। तर यस्तो अर्को नेक्स्ट टाइम चाहिँ चिम्टाले गर्नुहोस् होइन, त्यो चिम्टाले गर्नु र किन त्यस्तो गर्नु भएको हो, त्यस्तो गर्नु न, किन तपाईँ आफ्नो हात त्यस्तो गर्नुहुन्छ कि?
चिम्टा छ हौ यहाँ ल्याउनु त। यहाँ हेर्नु न, अनि भयो नि है।
ल हेर्नु राम्रो भएन।
कतिवटा भयो अब? अब तिनवटा मात्रै बाँकी छ यहाँ। ओहो बाङ्गो भयो नि, एकछिन यो मिलाउँछु होइन नि, एकछिन फेरि भएन, यत्तिको बाङ्गो भयो नि त।
केही फरक पर्दैन।
ल भयो भयो, ल है। जस्तो आउँछ त्यस्तै खाने हो गाइज। यता देखाउनु त, जस्तो आउँछ त्यस्तै बनाएर खाने गाइज।
हो त्यो
अचारमा होस् अथवा होस्।
गाइड चाहिँ कहिलेबाट भन्नु थालेको?
कस्तो राम्रो भएको हेर्नु न यो है।
मिठो हुन्छ।
एउटा दुईवटा तिनवटा चारवटा। बेन्चन र मिस्काले पनि मन पराउँछ, तर बेन्चन र मिस्का चाहिँ खाना खाएर सुतिसक्यो उनीहरू चाहिँ। हाम्रो चाहिँ अलिक लेट नाइटै हुन्छ नि त बेलुका, त्यही भएर नुहाइ धुवाइ गर्नु पऱ्यो दिनभरिको थकान।
अझै हामी त बाहिर गएर आएको ननगन सरले
आज जस्तो त कहिल्यै हिँडेको थिएन। अबि पहिला पहिलाको ठाउँहरू एरियाहरू गएर हेर्दै हेर्दै दाजुबहिनीहरू अबि हो नि पहिला पहिला के 18-19 वर्षको उमेरको हिँडेको बाटोहरू पनि दाजुबहिनी गएर आएको है आज।
हेर्दै कुनै कुरामा नमजा नि लाग्यो है, यस्तो यो बेला यस्तो थियो यस्तो भन्ने पनि लाग्यो हामीलाई है। उनीहरूको कुराहरूको हिँडेको बसेको अनि हामी बसेको ठाउँहरू होइन सब हेर्दै पनि आयो कि कस्तो भएर चिन्न नसक्ने भएको त्यो ठाउँमा, त्यो घर मात्रै देखेर चिनेको है। त्यतिखेर त्यो बाटो प्याच गरेको थिएन।
हो नि। टमाटरको अचार पनि बिचरा रुइराखेको छ, मलाई कतिले खान्छौ तिमीहरूले भनेर।
त्यही
अब यो अचारसँग मेरो भाग त लुकाइसकेको छु मैले, अब दिँदिनँ है म त। योसँग मोलेर खानु चाहिँ दामी च्वाक हुन्छ। गुरुङै मर्नै आँटे, अब के गर्ने होला, कहाँ लगेर थन्का लाउने होला, सकिन आँटे।
मान्छेलाई कस्तो गाह्रो भइरहेको छ। त्यो हात त्यहाँ चिम्टी झिक्यो होइन, के साह्रो बेहोरा नभएको?
यहाँ हेर्नु, ए बिर्सेँ, नेपाली हो नि त, नेपालीको हात जान्छ नि त पहिला फर्स्ट सुरुमा। अन्त म मेरो अनुहार होइन, यता चाहिँ देखाउ न क्यामेरामा, फोकस गर, फोकस फोकस, एकदम सेफ।
एकदम गोलो छ है, ठ्याक्कै कटिङ गरेर बनाएको छ है रोटी। रोटी ल भइसक्यो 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 भयो।
फोकस गर, भयो भयो। यहाँ बसालेर यता दौडिहाल्नुपर्छ कि, यता अब टक्क यसरी हाल्नुपर्छ। हजुरहरूले रोटी सिक्नु छ भने यता काइलीलाई सम्पर्क गर्ने।
एकदम
खतरनाक हो म त फेरि, जेममा पनि च्वाक।
दिल्लीको चण्डीगढमा भन्छ नि रोटी।
रोटी हेर्नु न हिमाल जस्तै चुचु भएछ एउटा चाहिँ है। मलाई यस्तो गर्नु मन छ कि उयो हेर्नु त पल्टेको। अनि ल अहिले अब हजुरहरूलाई यो खाएको ओरेको मेरो दाजुले पनि खानुहुन्छ, दुईवटा जति खानु है, राम्रो हुन्छ। यो सुजी आँटा चाहिँ एकदम राम्रो हो होइन।
खाने खाने
कतिजनाले सुजी आँटा कसरी हेल्दी हो भनेर भन्नुहुन्छ, तर बेटर चाहिँ मैदाहरू भन्दा चाहिँ यो राम्रो है। त्यो हो है। गर्मीले यहाँ पेल्छिन आँट्छ है, म नगराउनु।
बतासले उडाइल्यायो माया मेरो, फुलमाथि सजाइदिए छाया तिम्रो, जिन्दगानी उपहार झकमकै वन फुल्यो। ल
यहाँ हेर्नु त अर्जुन दाइ, हो फुल्यो फुल्यो,
फुल्यो फुल्यो। अनि ल त्यहाँ अहिले चिम्टाले गर्दाखेरि तिमीलाई त्यति गाह्रो त भएन नि त।
यहाँ हेर्नु, अनि यहाँ हेर्नु, फुल्यो फुल्यो फुल्यो, लु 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 ल, मेरो भुँडी बोकेको जति भयो।
अनि ल
लु हेर्नु त, ए आहा कस्तो राम्रो भएको है, दामी भएको नि।
ल ल भने भयो के राख न। अब कति बाँकी होइन, एउटा बाँकी हो।
अब कतिवटा बाँकी छ? एउटा बाँकी रहेछ। निकै नै भएछ नि त रोटी त है।
कहाँ मेरो माया झलमला यो चुलीको हिउँझैँ, मेरो माया झल किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन।
लाउँदैन।
रमाइलो है हाम्रो जिन्दगी चाहिँ
पिङ्क कलरले चाहिँ दामी देखेको तपाईँलाई।
सर्ट भएछ पुरानो छ भने।
सर्टले कस्तो राम्रो देखेको सुहाएको क्या। दाजु यो क्यामेरा तेर्साउनु त एकैचोटि यो फर्काइहाल्नु पऱ्यो, अब लास्ट हो यो। यो पनि फुल्छ कि फुल्दैन देखाइदिइहाल्नु। यहाँ फोकस गर्नु त। यो चाहिँ दुलो परेछ है कतातिर। राम्रो भएको नि तर। मेरो सुमी गुरुङ दिदी हङकङको दिदीले ग्यासमा बालेर नखान काइली भन्नुहुन्छ प्रायः है।
ए मेरो एकजना बहिनी के अरे जर्मनको चाहिँ ऊ है, के अरे सुषमा भनेर।
ले चाहिँ बनाइवरी पनि गुरुङ सरलाई चाहिँ अब अहिले मासुहरू नखानु अलिक दिन भनेर नि रोटी रेडी गरेर यो सागको लटेको सागको सुप के बनाएको थिएँ बेन्चमा निस्काला खुवाउनुलाई। ल खानु ल, गडबड भइरहेछ, खानु ल, ल बिस्तारै खानु है।
अलिकति म चाहिँ हेल्थ अलिकति नाजुकै भयो, गडबड भयो। ल म खाएँ है।
ल हामी पनि खाइहाल्छौँ अनि ल गुड नाइट।
काइलीले फेरि कस्तो माया गर्छ मलाई के, सुक्खा रोटी बनाइदिएको छ होइन। यो पेला छ नि पेला, यो दुई दुईवटा पेला छ कि यहाँनिर होइन।
अँ छोडिदिनु छोडिदिनु, त्यो पातलो छ नि त, त्यही भएर।
माया, यो त माया हो नि त।
त्यो यत्तिकै होस् न त्यो गुरुङ सर।
यसमा तिमी खाने हो। ल बिमार चाहिँ छिटो जाति होस्।
त्यस्तो साह्रो डरलाग्दो बिरामी त होइन कि, तर कस्तो भन्नाले रुगा लागेर नाक ट्याप्पै भएको छ कि उहाँको चाहिँ। तर नि आज सकि नसकी भएर पनि उसले यहाँ आएर अफिसको कामहरू उता जति थियो आधा उधी त यता गर्नु पनि भयो। ल ल बाई गर्नु, I love you.
Bye bye. धेरै माया।
अब अर्जुन त के गर्दैछ एकछिन, रोटीको त भुइँमा राखेको त्यो छर्दै खाने होइन, त्यहाँ कमिलाहरू आउँछ अचम्म।
के हुन्छ खानु? छर्दिनु भोलि बिहान बढाइहाल्छ नि। त्यही तरकारी भए मिठो हुन्छ नि त तरकारी,
अँ त्यही तरकारी भयो। किनभने अहिले मासु हुँदैन।
ज्वानो पनि छ।
अँ ज्वानो पनि छ नि यसमा, पाँच फोरन छ, ज्वानो छ। कस्तो भन्नाले
तर म चाहिँ बाँड्दिनँ है फेरि,
यस्तो ज्वरोहरू आएको बेलामा त हुँदैन, हुँदैन नि दाइ, कोही बेलामा त झ्याप्पै भेट्छ नि, फेरि मुटुमै हान्छ नि, मुटुमा किल्लामै।
म त बाँड्दिनँ।
अबे म त नुहाएर नि कपाल पनि भद्रगोल भएको छ है मेरो त, नुहाएर त्यो कपाल यस्तो ठ्याप्लक्क पारेर आएको, झ्याम्लाङ्गै देखेको होला भिडियोमा नि।
तपाईँलाई पनि मनपर्छ सुक्खा रोटी?
राम्रो देख।
मन पराउँछ दाजुले, खानुपर्छ हो नि।
अब्बुई
ल खानु ल, ल गुड नाइट। ल आजको भिडियोमा चाहिँ यही मार्फत चाहिँ तपाईँहरूलाई हामी न्यु रोड गएदेखिको बिहान हिँडेदेखिको यही भिडियो मार्फत चाहिँ हजुरहरूलाई चाहिँ 1000 लाख वडीवडी चेप्पा
एकदम
कडर लभ ओडी
यही हातले
खालको
चुप्पा I love.
बनाएकै मैले रोटी।
एकदमै अहिले चाहिँ एकदमै भाइरल छ। रुगा मार्की लाग्ने, वेदरहरू चेन्ज हुँदैछ, त्यही भएर है सबैजनाले एकदम।
हाम्रो हो नि यस्तो एकदम।
यो अर्जुन दाइले के गरेको होला है रोटी? यहाँ हेर्नु यस्तो बिजोग, त्यो प्लेट छैन र अर्जुन दाजु,
प्लेट मैले यहाँ माझेर उवार्दैछु कि अरू नभएर के हुन्छ प्लेट भएर
अनि त्यो प्लेटमा हालेर खानु न यहाँनिर, भने कस्तो भुइँमा राखेको त्यो बेहोरा नराम्रो क्या।
यस्तो भनिदिनु कि बेहोरा जति जम्मै तेरो मात्रै राम्रो छ कि अरूको राम्रै छैन बेहोरा।
अर्कोलाई हेर्नु न, अर्कोलाई। हो अबे यहाँ सबै पुसपास गरिसक्यो यहाँ जम्मै।
आएको भन्ने फोहोरी भन्ने दुनियाँ भन्ने आफू मात्रै कति नै सफा भाँडा मानिस यस्तै नै माझिँदैन उसलाई थाहा छैन यो ल्याउने। अब भोलि बनाउने पनि भएन,
हाम्रो भाँडा माझ्ने चाहिँ प्रायः कतिको घरमा हुन्छ। अब ठुलो यत्रो ठुलो भाँडा माझ्ने ल्यायो अरे भने पनि 4-5 दिनमा यत्रो भइजान्छ, किन होला?
थोरै मान्न परेर होटलमा जस्तो हुन्छ अनि कहाँ हुन्छ त नि होटलमा जस्तो एकैछिन एउटा केही गरेको चिल्लो लाएर एकैछिन मान्छेले कस्तो गर्छ नि जयनाम भन्नु त।
कहाँ जस्तो अरे? एकछिन गुरुङ सर रोटी खानु न एउटा एउटा हो।
मलाई भयो।